काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो, सबै गाडी चल्ने। 9 दिनदेखि बेपत्ता युवतीको शव जंगलमा भेटियो। सुजिताको शव नजिक भेटियो विषादीको बट्टा र झोला। यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। काठमाडौँमा भूकम्पको धक्का आज र भोलि ठूलो पानी नपर्ने, बुधबारदेखि फेरि मनसुन सक्रिय हुने। अदालतको अपहेलनामा राष्ट्रपतिलाई पनि कारवाही हुन सक्ने। काठमाडौँ उपत्यकामा बढीमा 25 जनासम्म राखेर परीक्षा चलाउन पाइने। नारायणगढ मुगलिन सडक खण्डको 14 किलो र सेती दोभानमा पहिरो, सडक बन्द। साउन 8 भित्र आइसक्नेछ 24.25 लाख डोज कोरोना खोप। श्रमिक लैजान दक्षिण कोरिया सकारात्मक। गोल्डेन बुटको दावेदारीमा मेस्सी अगाडि लगायत दिनभरिका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमाझ सेयर गर्न पनि नबिर्सिनुहोला। र हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा यातायातको प्रसङ्ग। काठमाडौँ उपत्यकाका सबै किसिमका गाडी चल्न पाउने व्यवस्थासहित यही मंगलबार 22 गतेदेखि असार 31 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। सार्वजनिक गाडीमा सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाइने र मास्क लगाउने लगायतका जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने व्यवस्थासहित सबै प्रकारका गाडी चलाउन पाउने व्यवस्था गरेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको आइतबार बसेको बैठकले काठमाडौँ उपत्यकाभित्र नै गाडीहरूले भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने व्यवस्थालाई यथावत राखेको छ। स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, यात्रुहरूले अनिवार्य मास्क लगाउनु पर्ने, चालक र सहचालकले अनिवार्य मास्क, भाइजर र पन्जा लगाउनु पर्ने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने र सवारी साधनलाई अनिवार्य रूपमा दैनिक निसङ्क्रमित गर्नुपर्ने र शर्तसहित सवारी साधनको जोर बिजोड प्रणाली हटाइएको काठमाडौँका प्रजिअ कालीप्रसाद पराजुलीले बताउनुभयो। अब अर्को महत्त्वपूर्ण समाचार। पूर्वी चितवनको राप्ती नगरपालिका नजिक जंगलमा मृत भेटिएकी सुजिता भण्डारीको शव भरतपुर अस्पताल ल्याइँदैछ। शव भेटिएको बर्मास्थानी सामुदायिक वनको जंगलमा मुचुल्का तयार गरी शव निकालेर अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी ओम अधिकारीले जानकारी दिएका छन्। आइतबार साँझ शव भेटिएपछि रातभर प्रहरीले सुरक्षा दिएर शव राखेको थियो। अब शव भरतपुर अस्पतालको शवगृहमा राखेर अनुसन्धान गर्ने वा थप जाँचका लागि काठमाडौँ पठाउने भन्ने बारेमा निर्णय गर्न बाँकी रहेको एसपी अधिकारीले बताएका छन्। घटनास्थल नजिक पुग्दा धानमा हाल्ने विषादीको बट्टा समेत भेटिएको प्रहरीले जनाएको छ। त्यहाँ एउटा झोला समेत भेटिएको र उनकी दिदीले झोलाको पनि पहिचान गरेको एसपी अधिकारीले बताएका छन्। झोला र विषादीको सम्बन्धका बारे समेत अनुसन्धान भइरहेको उनको भनाइ छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले युवती हराए लगत्तै केन्द्रीय अनुसन्धान ब्युरोले घटनाबारे अनुसन्धान गरिरहेको बताएका छन्। उनले सूक्ष्म रूपमा त्रुटिरहित ढङ्गले सजगता अपनाउँदै प्रहरीले घटनाको अनुसन्धान गरिरहेको दावी गरे। असार 11 गते बिहान 6 बजे साथीको घर जान्छु भनेर निस्किएकी सुजिता आइतबार साँझ स्थानीय बर्मस्थानी सामुदायिक वनमा मृत भेटिएकी हुन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। काठमाडौँ उपत्यकामा बढीमा 25 जना विद्यार्थीसम्म राखेर परीक्षा चलाउन पाइने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार बसेको बैठकले निषेधाज्ञा थप खुकुलो पार्दै यस्तो निर्णय गरेको हो। एकै दिनमा 25 जनाभन्दा बढी जम्मा हुने अवस्था भएमा सिफ्ट अनुसार परीक्षा सञ्चालन गरी परीक्षार्थीहरू हलमा प्रवेश गर्नु अघि र परीक्षा सकिएपछि सरकारले तोकेको मापदण्ड अनुसारको भौतिक दूरी कायम हुने व्यवस्था मिलाउनु पर्नेछ। एउटा सिफ्टका सबै व्यक्ति परीक्षास्थलबाट बाहिरिएपछि मात्र अर्को सिफ्टसँग सम्बन्धित व्यक्ति प्रवेश गर्न मिल्ने गरी फरक समय राख्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। परीक्षा सञ्चालनका क्रममा जनस्वास्थ्यका मापदण्डको अनिवार्य पालना गरी मास्क तथा सेनिटाइजरको उचित प्रयोग गर्नुका साथै प्रत्येक सिफ्टमा परीक्षा हल अनिवार्य रूपमा निसङ्क्रमित हुनुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। नारायणगढ मुगलिन सडक खण्ड फेरि बन्द भएको छ। 14 किलो र सेती दोभानमा लेदो सहितको पहिरो खसेपछि गैरातीदेखि बाटो बन्द भएको थियो। हिजो सेती दोभान पहिरो हटाएर एकतर्फी खुले लगत्तै फेरि बन्द भएको हो। पहिरो खुलाउने प्रयास भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। सडक बन्द भएपछि गाडीमा बीच बाटोमै रोकिएका छन्। मनसुन सुरु भएदेखि नारायणगढ मुगलिन सडकमा पहिरो झर्ने क्रम रोकिएको छैन। पछिल्लो समय एक हप्तादेखि निरन्तर पहिरो झर्ने र पन्छ्याउने काम हुँदै आएको छ। पहिरो हटाए लगत्तै फेरि खस्दा समस्या भइरहेको ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। चिनिया कम्पनी सिनोफार्मसँग खरिद गरेको 24.25 लाख डोज भेरोसेल खोप आगामी 3 साताभित्रै नेपाल आइसक्ने भएको छ। पहिलो खेप खोप असार 25 गते काठमाडौँ आइपुग्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको खोप खरिदबारे सिनोफार्मसँग विवरण खुलाउन मानेको छैन। सिनोफार्मसँग सम्झौता भएको 18 असारमा बताइएको थियो, तर नन डिस्क्लोजेबल एग्रिमेन्ट भएको भन्दै थप विवरण खुलाउन मानेको छैन। प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार राजन भट्टराईले आइतबार खोप आपूर्तिका लागि हुने 3वटा फ्लाइटको तालिका नै सार्वजनिक गरेका छन्, जसका अनुसार खोप आपूर्तिका लागि असार 24 गते गएर 25 गते फर्किनेछ। त्यस्तै असार 31 गते उड्ने विमान साउन 1 गते खोप लिएर फर्कनेछ। त्यसैगरी अब अर्को समाचार, काठमाडौँमा भूकम्पको पुनः धक्का महसुस गरिएको छ। आज बिहान 6:32 काठमाडौँको कुलेश्वर आसपास केन्द्रबिन्दु भएर 3.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यो भूकम्प गोर्खा भूकम्पकै पराकम्प भएको केन्द्रले जनाएको छ। यसअघि जेठ 5मा लमजुङको भुलभुली केन्द्रबिन्दु भएर गएको भूकम्पमा धक्का महसुस काठमाडौँमा पनि गरिएको थियो। त्यसैगरी अब कोरियाको प्रसङ्ग। दक्षिण कोरियाको मानव संसाधन विकास HRDT रोजगार अनुमति प्रणाली EPS अन्तर्गत नेपाली श्रमिक लैजाने विषयमा सकारात्मक देखिएको छ। वैदेशिक रोजगार विभागका अनुसार निश्चित मापदण्डभित्र रहेर नेपाली श्रमिक लैजाने विषयमा HRDT सकारात्मक भएको हो। विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले EPSबाट श्रमिक कोरिया लैजान सबै प्रक्रिया पूरा गरी बसेका नेपाली श्रमिक HRDTले तयार गरेको निश्चित मापदण्ड पालना गरेर लैजाने विषयमा सकारात्मक देखिएको जानकारी दिएका छन्। कोरियाको HRDTसँगको निरन्तरको छलफल र संवादपछि सकारात्मक देखिएको र तर कोरिया प्रवेश गर्ने नेपालीले निश्चित मापदण्ड भनी पालना गर्नुपर्ने शर्त रहेको उनको भनाइ छ। त्यसैगरी अब अर्को समाचार, सरकारले बाढी पहिरो पीडितलाई अस्थायी बसोबासका लागि 50,000का दरले रकम उपलब्ध गराउने भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री विष्णु पौडेलले बाढी पहिरो लगायतका तत्काल अस्थायी बसोबासका लागि भनेर प्रति परिवार 50,000का दरले 2 करोड 86 लाख जिल्ला प्रशासन कार्यालयहरूबाट उपलब्ध गराइने बताएका हुन्। मन्त्री पौडेलले प्रभावित परिवारहरूलाई उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको पनि जानकारी दिएका छन्। उनले घरमा क्षति पुगेका 572 परिवारका लागि 50,000का दरले राहत दिनेछ। उनले भने यो वर्ष असार 16 गतेसम्म पूर्ण तथा आंशिक घर क्षति भएका 572 परिवारका लागि अस्थायी बसोबास गर्न प्रति परिवार 50,000का दरले 2 करोड 86 लाख रुपियाँ उपलब्ध गराउने प्रक्रिया अगाडि बढाइएको छ। त्यसैगरी अब अर्को समाचार, प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा अदालतले दिएको परमादेश नमानेमा राष्ट्रपतिलाई पनि अदालतको अपहेलनामा कारबाही गरिने कानुनविदहरूले बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरी दायर गरिएको रिट निवेदनको सुनवाईका क्रममा बहस गर्ने कानुन व्यवसायीहरूले अदालतको आदेश कार्यान्वयन नगर्ने राष्ट्रपतिलाई पनि अपहेलनामा कारबाही गर्न सकिने बताएका हुन्। सो रिट निवेदनमा उल्लेख भएका विपक्षीहरूको बहस आइतबार सकिएपछि रिट निवेदकहरूको कानुन व्यवसायीले जवाफ दिन बहस थालेका थिए। जवाफी बहस दिने वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले अदालतको आदेश नमान्ने राष्ट्रपतिलाई पनि अवहेलनामा कारबाही हुने उल्लेख गरेका छन्। त्यसैगरी आज र भोलि ठूलो पानी नपर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर बुधबारदेखि मनसुन फेरि सक्रिय हुने अनुमान छ। अहिले मनसुनी न्यून चापिए रेखा दक्षिणी भूभाग नजिक छ। यो बेला मनसुनी गतिविधि कम हुन्छ। मनसुनी न्यून चापियो रेखा तराई नजिक हुँदा मनसुन सक्रिय हुने महाशाखाका मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। अहिले प्रदेश 1 का केही ठाउँमा मध्यम खालको पानी परिरहेको छ। प्रदेश नम्बर 2 बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका केही ठाउँमा पनि हल्का पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र लुम्बिनीमा मौसम पूर्ण बदली हुने अनुमान गरिएको छ। त्यस्तै कर्णाली र सुदूरपश्चिममा सामान्य बदली रहने महाशाखाले जनाएको छ। आज राति प्रदेश 1 सहित बागमती र गण्डकीका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको छ। ठूलो पानी पर्ने क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यसैगरी अब खेल समाचार। ब्राजिलमा जारी कोपा अमेरिका फुटबलको गोल्डेन बुटमा अर्जेन्टिनी कप्तान लियोनल मेस्सी अग्रस्थानमा देखिएका छन्। प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भइरहँदा मेस्सी 4 गोल गर्दै अग्रस्थानमा रहेका छन्। अर्जेन्टिनाका कप्तान मेस्सी 5 खेलमा 4 गोल गर्दै सर्वाधिक गोलकर्ताको सूचीमा परेका छन्। उनले 4 गोलका लागि असिस्ट समेत गरेका छन्। गोल्डेन बुटको होडमा ब्राजिलका नेमार पनि रहेका छन्। उनले 4 खेलमा 2 गोल गरिसकेका छन्। उनले 2 असिस्ट गरेका छन्। त्यसैगरी पेरुका जियानलुका लापाडुलाले पनि खेलमा 5 र 2 गोल गरेका छन्। अर्जेन्टिनाकै पापु गोमेज, लाउटरो मार्टिनेज र पेरुका आन्द्रे कारिलोले पनि 2-2 गोल गरेका छन्। यस संस्करणमा अर्जेन्टिना, साबिक विजेता ब्राजिल, कोलम्बिया र पेरुले सेमी फाइनलमा स्थान बनाएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बन्नुहोस्।